दिवसमा अमेरिकी विदेश मन्त्रीले दिए नेपाललाई शुभकामना। दिगो र समावेशी लोकतन्त्र निर्माणमा नेपालले उल्लेख्य प्रगति गर्यो, अमेरिकी राजदूत थम्सनको भनाई। न्याय र समानता संविधानको मूल आत्मा हो, प्रधान न्यायाधीश। आज संविधान दिवस के कसरी मनाइँदैछ यसबारेमा पनि सम्पूर्ण जानकारी। संविधानले पुनः क्रान्तिको आवश्यकता अन्त्य गरेको सभामुख देवराज घिमिरेको भनाई। शिक्षा विधेयकको विरोधमा शिक्षक महासंघको आजदेखि काठमाडौँ केन्द्रित आन्दोलन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र श्रीलङ्काका राष्ट्रपति बीच भ्रष्टाचार भेटवार्ता। प्रधानमन्त्री दाहाल र राष्ट्रसङ्घीय उच्च प्रतिनिधि फितामबीच पनि भेट। संविधानले मुलुकलाई समृद्धतर्फ अगाडि बढ्न निर्देशन गरेको छ, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। इन्द्र जात्रामा राष्ट्रपतिलाई पैदलै लैजानु पर्ने बालेन्द्र शाहको प्रस्तावले जुटेन सहमति। आजदेखि काठमाडौँमा रातो बत्तीमा पनि नरोकिने बस चल्दै। भूकम्पपछि अल्पत्र परेको राणाकालीन दरबार श्रीमहल बन्यो। सरकारले देखावटी रूपमा एउटा कुरा गर्ने, भित्रभित्रै अर्को खालको व्यवहार गर्नु हुँदैन, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। जनताको अपेक्षा अनुसार विकासको काम भइरहेको मुख्यमन्त्री पाण्डेको दावी। राष्ट्रपति रामचन्द्र पौडेल संविधान दिवस मूल समारोहको कार्यक्रममा टुडी खेलमा सहभागी। शिक्षा विधेयकको विरोधमा देशभरका शिक्षक कर्मचारीहरूले आजदेखि सडक आन्दोलन गर्दै संविधान दिवसमा नेकपा एमालेको विशेष कार्यक्रम राष्ट्रिय झण्डा सेल्फी। के प्रधानमन्त्रीले राष्ट्रसङ्घमा जुटाउलान् त अन्तर्राष्ट्रिय साथ, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। काठमाडौँमा आजदेखि द्रुत बस चल्ने, सूर्यविनायकदेखि रत्नपार्क 45 मिनटमा नै पुग्न सकिने। देशभरका शिक्षक कर्मचारीहरू आजदेखि काठमाडौँको सडकमा। संविधान कार्यान्वयन मार्फत जनताको जीवनस्तर परिवर्तन गर्ने अभियानमा छौँ, प्रधानमन्त्री प्रचण्डको भनाई। र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका गएको मौका छोपी एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति देउवा बीच भेटवार्ता। देशभरि आज हल्कादेखि मध्यम वर्षाको सम्भावना, यसबारेमा पनि सम्पूर्ण जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चीनका सिंह बीच भेटवार्ता। सुन तस्करी गर्न 7 कम्पनी खडा, 14 जनाको नाममा देखियो ब्याङ्कमा रकम, आखिर को को हुन् यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। नाच्ने न्युमा झगडा हुँदा चक्कु प्रहार, पाल्पामा एकजना युवकको विवश रूपमा हत्या। अमेरिका पुगेका प्रधानमन्त्री प्रचण्डले भने अब विदेशका नेपालीले पनि मतदान गर्न पाउनेछन्। प्रतिबन्धित लागु औषध सहित 3 जना प्रहरीको खोरमा। अनुसन्धान नवप्रवर्तन र उद्यमशीलताका लागि सरकार प्रतिबद्ध छ, प्रधानमन्त्री प्रचण्डको दाबी। सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप। एमाले राष्ट्रिय विज्ञान दिवसमा अन्तर्क्रिया गर्दै विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्ने प्रधानमन्त्री प्रचण्डको आश्वासन, के होला त सफल? प्रधानमन्त्री प्रचण्ड र राष्ट्रसङ्घका महासचिव गुटेरेस बीच अमेरिकामा भेटवार्ता। महासभामा सहभागी हुन अमेरिका पुगे प्रधानमन्त्री प्रचण्ड, के के गरे सम्झौता यसबारेमा पनि सम्पूर्ण जानकारी। अमेरिकाका बाइडेनले दिए प्रचण्डलाई यस्तो चेतावनी। र प्रधानमन्त्री प्रचण्ड चीन भ्रमण गएकै बेला एकाएक काङ्ग्रेसले चाल्यो नयाँ रणनीति, के सरकार ढल्ला? धादिङमा 2 जना माथि एसिड प्रहार, 1 जना पक्राउ। काँक्रो खेतीबाट मनज्ञ आम्दानी, रूपन्देहीमा 2 मजदुर किन लडे यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टीको भण्डाफोर। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। त्यसैगरी आज पनि 30 विशेषका समाचारहरू पनि उत्तिकै महत्त्वपूर्ण लिएर आएका छौँ। साथै तीज लागेसँगै घटनाहरू भइरहेका छन्, मानिसहरूको विवश रूपमा हत्या भइरहेको छ, कहाँ के कति क्षति भयो यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिका गएर यस्तो अभिव्यक्ति दिएका छन्, जुन अभिव्यक्तिले सामाजिक सञ्जालभरि उनको आलोचना भएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। हामीसँगै रहनुहोला, अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान दिवस नेपाली जनताको दिवस भएको बताएका छन्। संविधान दिवसको अवसरमा आज काठमाडौँको नक्साल स्थित नारायण चौरमा बुधबार बिहान आयोजित राष्ट्रिय झण्डासँग सेल्फी कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले संविधान दिवस नेपाली जनताको साझा र सिङ्गो राष्ट्रको दिवस भएको बताएका हुन्। राज्यबाट औपचारिकता मात्र नभई जनताको तहबाट राष्ट्रिय दिवसको रूपमा दिवस मनाइरहेको भन्दै उनले यो नेपाली जनताको उपलब्धि भएको समेत दावी गरे। यो सरकारी दिवस होइन, यो आम नेपाली जनताको दिवस हो, नेपालको उन्नति हो, नेपाली जनताको उपलब्धि हो। उनले भने, नेपालको भविष्यको गोरेटो हो यो संविधान, नेपाली जनताका मौलिक र अन्यहरूको हकहरूको प्रत्याभूति हो। संविधान दिवस एउटा पार्टी विशेष, विचार विशेष, जाति विशेष, भूगोल विशेष, एउटा पेसा व्यवसायको दिवस नभएको भन्दै उनले यो सम्पूर्ण नेपाली जनताको साझा उपलब्धिको दिवस भएको बताएका छन्। आफूहरू अहिले संविधानको प्रभावकारी कार्यान्वयनको घडीमा रहेको उनले बताए। संविधानले निर्दिष्ट गरेका देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हितहरूको संरक्षण, प्रवर्धन एवं राष्ट्रिय स्वाभिमानलाई माथि उठाउनु पर्ने ओलीको जोड छ। शान्ति सुरक्षा देशमा होस्, कसैले पनि भएको वातावरणमा बाँच्न नपरोस् भनेर संविधान जारी भएको स्मरण गर्दै केपी शर्मा ओलीले यसको दिगो र प्रभावकारी कार्यान्वयन हुनुपर्ने बताएका छन्। नेकपा एमाले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई संविधान दिवसले समेटेको ओलीको दावी छ। अध्यक्ष ओलीले भने, कहीँ कतै हाम्रा उपलब्धिलाई समाप्त पार्न खोजिएको छ, यसलाई हामी चिरेर देखाउँछौँ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले अमेरिका र नेपालका नागरिक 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 बीचको सम्बन्ध महत्त्वपूर्ण भएको बताएका छन्। नेपालको संविधान दिवस 2080 का अवसरमा हिजो मंगलबार विदेश मन्त्री विकेनले शुभकामना दिँदै दुवै देशको सम्बन्ध विस्तारले दुई देशबीच एक अर्कामा बुझ्न, सद्भाव र विश्वास विस्तारमा कोसे ढुङ्गाको काम गरेको बताएका छन्। विदेश मन्त्रीले सन्देशमा भनेका छन्, अमेरिकी जनताको तर्फबाट म नेपाली जनतालाई संविधान दिवसका अवसरमा हार्दिक बधाई ज्ञापन गर्दछु। आज हामी यस्तो विशेष दिन मनाउँदैछौँ जसले हामीहरू बीचको सम्बन्ध र प्रतिबद्धताको नवीकरणमा अतुलनीय भूमिका निर्वाह गर्दै दुई देशबीच शान्ति, सहकार्य र पारस्परिक समृद्धिको विकास गरिरहेको छ। नेपालले हासिल गरेको उपलब्धि र दुई देशबीचको लामो मैत्रीपूर्ण सम्बन्धलाई यो छेडमा म स्मरण गर्न चाहन्छु। अमेरिकी सरकार र नागरिकको तर्फबाट म तपाईहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दछु, विदेश मन्त्री विकेनद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शिक्षा विधेयकको विरोधमा नेपाल शिक्षा महासंघले आजदेखि सबै सामुदायिक विद्यालय बन्द गर्ने घोषणा गरेको छ र काठमाडौँ केन्द्रित आन्दोलन थालेको छ। शिक्षकहरूले सरुवा बढुवा नियुक्ति, कार्य सम्पादन, मूल्याङ्कन, सेवा सुविधा, नियम लगायत रेखदेखमा स्थानीय तहको भूमिका अस्वीकार गर्दै आन्दोलन घोषणा गरेका हुन्। संसदमा दर्ता भएको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले शिक्षालाई स्थानीय तह मार्फत राख्ने व्यवस्था गरेको छ। यो व्यवस्थाप्रति असन्तुष्ट जनाउँदै नेपाल शिक्षक महासंघले शिक्षकका पेशागत सुरक्षा, हकहित र सम्मानको माग राख्दै काठमाडौँ केन्द्रित आन्दोलनको घोषणा गरेको हो। सरकारले सोमबार नेपाल शिक्षक महासंघलाई वार्ताका लागि आह्वान गरेको थियो, तर महासंघले वार्ता अस्वीकार गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजधानीको महाराजगञ्ज स्थित व्यस्त सडक चोकमा शङ्कास्पद वस्तु फेला परेको छ। महाराजगञ्ज चोक स्थित बुढा नीलकण्ठ जाने बाटोतर्फको सडक पेटीमा झोलामा राखिएको शङ्कास्पद वस्तु फेला परेको हो। बेवारिसी अवस्थामा झोलामा शङ्कास्पद वस्तु भेटिएपछि सेनाको बम डिस्पोजल टोली अहिले घटनास्थल पुगेको छ। सवारीको चापका बीच शङ्कास्पद वस्तु भएतर्फको साइडको सडक खाली अहिले गराइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकारीले जानकारी दिए। उनका अनुसार सो क्षेत्रमा अहिले सवारी साधन चलेका छैनन्। शङ्कास्पद वस्तु बम हो वा होइन भन्ने बारे डिस्पोजल टोलीले यकिन गरेपछि थाहा हुने उनले बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले वामपन्थीहरूले अलग अलग पार्टी चलाउनुको अर्थ नभएको बताएका छन्। नेकपा एमाले उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङको स्मृतिमा नेकपा एमाले हिजो मंगलबार आयोजना गरेको कार्यक्रममा झलनाथ खनालले एउटै बलियो कम्युनिस्ट पार्टी बनाउनु पर्ने बताएका हुन्। धेरैजसो समाजवादी मुलुकमा एउटै मात्रै कम्युनिस्ट पार्टी छ भने नेपाल जस्ता देशमा चाहिँ बहुपार्टी हुनुपर्छ भन्ने कहीँ पनि छैन। तत्काल मिल्न नसकेसम्म साझा कुरामा त मिलेर जान सकिन्छ। हिजो पनि राष्ट्रियताका सवालमा नक्सा जारी गर्ने सवालमा सबैले मिलेर अगाडि बढेको हो। उनले समाजवादतिर अगाडि बढ्ने वामपन्थीहरू छिटो मिल्नुपर्नेमा जोड दिँदै मैत्रीपूर्ण सम्बन्ध विकास गर्दै एकताको दिशातिर अगाडि बढ्नुपर्ने सुझाव दिएका छन्। आमूल परिवर्तन गर्दै समाजवादतिर जाने वामपन्थीहरूबीच मेलमिलाप छैन, मिल्नु पर्यो, नजिकबाट आउनुपर्छ। मतभेद हुन्छ, एक आपसमा पूर्वदेखि पश्चिममा भाग्नुपर्ने, छेउमा पर्न नहुने अवस्था होइन। खनालले भने द्वन्द्वले नै विकास हुन्छ। भिन्न मत भए पनि आपसी मेल मैत्रीपूर्ण सम्बन्ध हुनुपर्छ। साझा आधार तयार गरेर अगाडि बढ्नुपर्ने पूर्व प्रधानमन्त्री खनालको भनाइ छ। खनालले संविधान निर्माणमा सहजीकरण र समन्वयको भूमिका खेलेर स्वर्गीय सुभाष चन्द्र नेमाङले संविधान निर्माण गर्ने आधार बनाएको बताएका छन्। नेपाललाई बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक राज्यका रूपमा संविधानले परिभाषित गरे पनि देशव्यापी रूपमा अझै त्यस्तो हुन नसकेको स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका नेता डा शेखर कोइराला समूहले पार्टीलाई अघिल्लो केन्द्रीय समिति बैठकले बनाएको कार्ययोजना र कार्यतालिका अनुरूप नै चलाउनु पर्नेमा जोड दिएको छ। मंगलबार बालुवाटारमा बसेको डा कोइराला पक्षधर नेताहरूको बैठकले पार्टीलाई अघिल्लो केन्द्रीय समिति बैठकले बनाएको कार्ययोजना र कार्यतालिका अनुरूप चलाउनु पर्नेमा जोड दिएको हो। नेपाली कांग्रेसको असोज 4 गतेदेखि हुने केन्द्रीय कमिटी बैठकमा आफ्नो समूहका तर्फबाट एजेन्डा तय गर्न बसेको बैठकले कार्यतालिका अनुसार सांगठनिक गतिविधि भए नभएको समीक्षा गर्दै सो तालिका र कार्ययोजनालाई निरन्तरता दिनुपर्ने निष्कर्ष निकालेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नेता दिलेन्द्र प्रसाद बडुले असोज 4 गते यानि कि भोलिदेखि हुने पार्टीको केन्द्रीय समिति बैठकको एजेन्डाको विषयमा छलफल केन्द्रित भएको जानकारी दिएका छन्। उनले पार्टीलाई चलायमान बनाउनका लागि पार्टीले अवलम्बन गरेको कार्यतालिकालाई अवरुद्ध गर्नु नहुने र त्यसलाई निरन्तरता दिनुपर्ने आफूहरूको मत रहेको औलाए भने उनले आगामी दिनमा हुने पार्टीको नीति अधिवेशनलाई व्यवस्थित गर्नका लागि गर्नुपर्ने तयारीको सम्बन्धमा पनि छलफल भएको जानकारी गराएका छन्। पार्टीको आगामी 15औं महाधिवेशनको तयारीको सम्बन्धमा पनि छलफल भएको नेता बडुको भनाइ छ। सांगठनिक रूपमा कार्यतालिका र कार्ययोजना अनुसार पार्टी अगाडि बढिरहेको छ। एक चरणको कार्यक्रम पूरा भइसकेको छ। अब यसको समीक्षा गर्नुपर्छ र कार्यतालिका र कार्ययोजनालाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ। त्यसैले नै पार्टी चलायमान बनाउँछ, सबै संरचनालाई चलायमान बनाउनुपर्छ, त्यसलाई कुनै किसिमले अवरुद्ध गर्न नहुने उनको भनाइ छ। नीति अधिवेशनको रूपमा महासमिति बैठक बोलाउने कुरा उठेको छ। महासमिति बैठकलाई व्यवस्थित रूपमा अगाडि बढाउन गगन कुमार थापा र शेखर कोइराला पक्ष अगाडि लागेको छ भने प्यानल पक्ष र प्यानल विपक्षी दुई भागमा बाँडिएको छ कांग्रेस। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समय चेत बुझ्न र हाँक्न सक्ने व्यक्ति मात्रै अबको पार्टी सभापति र प्रधानमन्त्री बन्न सक्ने बताएका छन्। उनले यो विषयमा अब बस्ने महासमिति बैठकले धारणा बनाउनु पर्ने समेत बताएका छन्। सो बैठकले अहिलेको पार्टी पंक्तिमा ऊर्जा भर्न, नागरिकको माझमा रहेको वितृष्णा चिर्दै नवीन विश्वास जगाउन र 2082 सालमै महाधिवेशनको सुनिश्चितता समेत गर्न सक्नुपर्ने उनको भनाइ छ। केन्द्रीय कार्य समिति बैठकको सम्मुखमा महामन्त्री शर्माको गुट अदल बदलका विषयमा टिप्पणी भइरहेका बेला उनले कांग्रेसमा अहिले विचार समूहहरू र सिङ्गो पार्टीको विमर्शको केन्द्र भने फरक विषयहरूमा हुनुपर्ने दावी गरेका छन्। बिहिबारदेखि बस्ने कांग्रेसको केन्द्रीय कार्य समिति बैठकको तयारीका विषयमा छलफल गर्न नेता शेखर कोइरालाले मंगलबार आफ्नो निकट नेताहरूलाई छलफलका लागि बोलाएका छन्। सो बैठकमा महामन्त्री शर्मालाई समेत निम्ताइएको थियो, तर शर्माले मंगलबार बिहानै सामाजिक सञ्जाल मार्फत कोइरालाले बोलाएको बैठकमा सहभागी नहुने बताएका थिए। दलहरूमा फरक विचार र विचार समूह हुनु स्वाभाविक हो, कांग्रेसमा पनि छन्, यो अभ्यासलाई हार्दिक ढङ्गले लिनुपर्छ उनले लेखेका छन्। तर अहिलेको समय महासमितिबाट नीति, गति र मती उप साझा दृष्टि निर्माणको समय हो। यो क्रममा महामन्त्रीले संयोजन र सम्पादन गर्नुपर्ने जरुरी विषयहरूप्रति सजग छु र रहनेछु उनले भनेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रूपन्देहीको तिलोत्तमामा दुई समूहबीच भएको झडपमा एकजनाको मृत्यु भएको छ। सोही झडपमा परि तीनजना घाइते भएका छन्। घाइतेमध्ये दुईजनाको अवस्था गम्भीर रहेको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालय बुटवलका अनुसार विभिन्न जिल्लाबाट रूपन्देहीमा आएर मजदुरी गर्दै आएका समूहबीच सोमबार राति झडप भएको हो। एक होटलमा बसी मदिरा सेवन गरिरहेका मजदुरहरूबीच सामान्य विवाद बढ्दै जाँदा झडप भएको हो। झडपमा परी भेटोडा घर भई रूपन्देहीको मङ्गलापुरमा बस्दै आएका सुरेश स्याङताङको मृत्यु भएको प्रहरीले जनाएको छ। अर्को समूहको चक्कु प्रहारबाट गम्भीर घाइते भएका स्याङताङको अस्पताल लैजाने क्रममा बाटैमा मृत्यु भएको हो। झडपका क्रममा काठमाडौँ महानगरपालिका 1 बस्ने विकास वाइवा, मकवानपुरका रातु तामाङ र मकवानपुरकै हस्तसिंह तामाङ घाइते भएका छन्। उनीहरूको भैरवा मेडिकल कलेजमा उपचार भइरहेको र दुईजनाको अवस्था गम्भीर रहेको छ। प्रहरीले 13 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। अर्थतन्त्रमा सुधार ल्याउन अर्थमन्त्री डा प्रकाश शरण महत असफल देखिएका छन्। अर्थमन्त्री डा महत पार्टी सभापति शेरबहादुर देउवा र देउवा परिवारको वरिपरि मात्रै घुम्दा सुधार ल्याउन असफल देखिएको अर्थतन्त्रका विज्ञहरूले बताएका छन्। महतले नचाहँदा नचाहँदै देउवाको दबावमा अर्थ सचिवमा दौडधुप र शक्ति केन्द्र रिजाउन खप्पी कृष्णहरि पुष्कर अर्थ मन्त्रालयबाट बाहिरिएको 8 महिनापछि अर्थ मन्त्रालयमा फर्किएका छन्। आफूले रुचाएका अर्थ सचिवबाट प्रगति आउन नसकेका बेला पुष्कर आएपछि झन समस्या बल्झिने अनुमान गरिएको छ। आफूले ल्याएको सचिवलाई 5 महिना नपुग्दै फाल्नुपर्ने बाध्यता आउनुले मन्त्रालय बाहिरबाट चलेको भएको प्रष्ट देखिएको स्रोतले बताएको छ। पुष्कर अर्थ मन्त्रालयबाट गत वर्ष पुसमा बाहिरिएपछि तोयम राई र अर्जुन प्रसाद पोखरेल अर्थ सचिव भएका थिए। महत स्वयंले गत वैशाखमा तोयमलाई हटाएर पोखरेललाई ल्याएका थिए। पुष्कर राजस्व सचिव हुँदा सीसीटीभी फुटेज प्रकरणमा चर्चित बनेका थिए। पुष्करलाई राजस्व सचिवको जिम्मेवारी दिँदा अर्थमन्त्रीमा माओवादीका जनार्दन शर्मा थिए। अहिले ब्याङ्कको ब्याज बढ्न थालेको छ भने महँगी गुणात्मक रूपमा ह्वात्तै बढेको छ। जनतालाई शास्ति भएको छ। यो नयाँ सरकारको अर्थतन्त्रले झन जनताहरू पीर मर्कामा परेका छन्। गरिबहरूले एक गाँस खान समेत सोच्नुपर्ने अवस्था आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली हिन्दू नारीको महान पर्व तीजका अवसरमा पशुपतिनाथ मन्दिरमा करिब 5 लाख दर्शनार्थीले दर्शन एवं पूजा आराधना गरेका छन्। हिजो सोमबार साँझ 7 बजेसम्म करिब 5 लाख भक्तजनले पशुपतिनाथ मन्दिरमा दर्शन गरेको कोषका कार्यकारी निर्देशक डा घनश्याम खतिवड़ाले जानकारी दिए। धेरै भक्तजनले भने लाम बस्नुपर्ने भएकाले मूल मन्दिरभित्र प्रवेश नगरी परिसरबाटै गजुरको दर्शन गरेर फर्किएका थिए। पर्वका अवसरमा पशुपतिनाथ मन्दिरमा सोमबार बिहानदेखि भक्तजनको घोइचो लागेको थियो। पशुपतिनाथ मन्दिरमा यो वर्ष विगतभन्दा सहज रूपमा दर्शन गर्न पाएको भक्तजनले बताए। 15 वर्षपछि पशुपतिनाथको पूर्वी ढोका खोलिएपछि भक्तजनहरूलाई दर्शनमा सहज भएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। संयुक्त राष्ट्रसङ्घ युएनको 78औं महासभामा भाग लिन प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा नेपाली टोली यति बेला न्युयोर्कमा छ। दाहालको महासभालाई सम्बोधन गर्ने र दर्जनभन्दा बढी उच्च राजनीतिक भेटघाट गर्ने कार्यक्रम तय छ। उनले द्विपक्षीय र बहुपक्षीय बैठकहरूमा पनि नेपालको प्रतिनिधित्व गर्नेछन्। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थितिलाई प्रभावकारी बनाउन कूटनीतिक हिसाबले यस्ता भेटहरूले विशेष महत्त्व राख्छन्। बदलिदो विश्व व्यवस्थापनका बीच यतिबेला द्विपक्षीय र बहुपक्षीय कूटनीतिको पक्ष विपक्षमा बहस जारी छ। कूटनीतिक मामिलाका जानकारहरू भने नेपालले आफ्नो महत्त्वलाई दर्शाउन र एक स्वतन्त्र मुलुकको हैसियतमा उभिराख्नका लागि बहुपक्षीय कूटनीतिलाई जोड दिनुपर्ने धारणा राख्छन्। त्यसो त भूगोलमा भारत र चीनको बीचमा रहेको नेपालले विगतदेखि नै आफ्नो अस्तित्व रक्षार्थ पनि सबैभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय हितका मामलामा जलवायु परिवर्तन, आर्थिक कूटनीतिक, आतंकवाद, मानव अधिकार, खाद्य सङ्कट, व्यापार लगायत विषयमा बहुपक्षीय रूपमा काम गर्नुपर्ने देखिएको छ। सन् 1955मा युएनको सदस्यता लिएदेखि नै नेपालले बहुपक्षीय कूटनीतिलाई जोड दिँदै आइरहेको छ। पहिलो विश्व युद्धपछि बनेको लिग अफ नेसन्समा पनि नेपाल सहभागी थियो। त्यसपछि युएन र अन्य बहुपक्षीय संस्थाहरूमा पनि नेपालले सक्रियता जनाउँदै आएको छ। नेपालले बहुपक्षीय कूटनीतिको अन्तर्गत नै युएन मातहत शान्ति स्थापनार्थ विभिन्न मुलुकमा शान्ति सेना पठाइरहेको छ। साथै युएनका विभिन्न एजेन्सीसँग मिलेर काम गरिरहेको छ। सन् 1961मा विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषको सदस्य बन्यो। त्यसपछि मात्र एसिया विकास ब्याङ्क र एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्कको सदस्य बनेको हो। यी सबै आर्थिक सहकार्य गर्ने संस्थामा नेपालले सहकार्य गरिरहेको छ, तर नेपालले यी संस्थाबाट प्राप्त लाभ लिन भने सकिरहेको छैन। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अमेरिकामा व्यस्त छन् र उनको यतिखेर नेपालमा आलोचना भइरहेको छ। आलोचना यो कारण भएको छ कि उनी नेपालबाट बिदाई हुँदा दौरा सुरुवालमा प्लेन चढेका थिए भने न्युयोर्कमा उत्रिँदा उनी सुट टाईमा झरेको भन्दै आलोचना हुन थालेको छ। उनको गम्भीर आलोचना भएपछि सामाजिक सञ्जालमा विभिन्न खाले टिक्का टिप्पणी, कसैले गाली गलोच, प्रचण्ड पक्षले गाली गलोच गरेका छन् भने विपक्षले टिक्का टिप्पणी गरेका छन्। यो कतिको जायज हो त्यो पनि कमेन्ट बक्समा छोड्नुहोस्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पाल्पामा आइतबार राति एकजनाको हत्या भएको छ। तिनाउ गाउँपालिका 2 घोन्डेबासका 24 वर्षीय सुनिल खत्रीको हत्या भएको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी प्रहरी निरीक्षक सन्तोष चन्दले जानकारी दिए। स्थानीय एक घरमा भेला भएर तीजगीतमा नाच्ने क्रममा सामान्य झगडा हुँदा गैराती 12:30 बजे ती युवक माथि धारिलो हतियार चक्कु प्रहार भएको थियो। गम्भीर घाइते खत्रीलाई उपचारका लागि रूपन्देहीको बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा लैजाँदा राति 1:45 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। स्थानीय महिला नाचिरहेका बेला ती युवकहरूमाथि सामान्य झगडा भएको थियो। त्यही विषयलाई लिएर पुनः झगडा भएको बुझिएको छ। झगडाले उग्र रूप लिएपछि चक्कु प्रहार गरेर हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको चन्दले जानकारी दिएका छन्। हत्याको आरोपमा 4 जना युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक हेरम्ब शर्मा सहितको टोली घटनास्थलमा पुगेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनबाट आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्र भइरहेको बताएका छन्। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले गठबन्धनलाई कमजोर पार्नका लागि आफ्नो पार्टीलाई बाहिर निकाल्ने षड्यन्त्रको काम गरिरहेको बताए। उनले सबै सो षड्यन्त्रबाट होसियार रहन आग्रह गरेका छन्। उनले गठबन्धनलाई बलियो बनाउने जिम्मेवारी आफूहरूको रहेको बताए। गठबन्धन बनाउने काममा भूमिका आफूहरूले नै खेलेको भन्दै गठबन्धन पनि आफूले नै जोगाउनु पर्नेमा जोड दिएका छन्। अनुचित कुराका विरुद्धमा सङ्घर्ष गर्ने र नयाँ स्तरको उन्नत कम्युनिस्टहरूको एकता कायम गर्दै अगाडि बढ्ने नीति आफूहरूको रहेको बताएका छन्। उनले भने, आज गठबन्धनलाई धारे हात लगाएर यसलाई कमजोर पार्नका लागि अनि यसबाट हाम्रो पार्टीलाई बाहिर निकाल्नका लागि जुन किसिमको षड्यन्त्र भइराखेको छ त्यसबाट होसियार हुनका लागि म सबैलाई आह्वान गर्न चाहन्छु। त्यसैले गठबन्धनलाई बलियो बनाउने हाम्रो जिम्मेवारी हो। अध्यक्ष नेपालले व्याख्यात्मक घोषणाको रूपमा एमसीसी पास नगरेको भए नेपालको हात तल पर्ने, नेपालको स्वाभिमानले नतमस्तक हुनुपर्ने स्थिति आउने दावी गरे। उनले व्याख्यात्मक घोषणापछि मात्रै पास गर्नाले विदेशीको गुलाम बन्नु नपरेको बताएका छन्। उनले एमसीसीको घोर विरोध गरेको कारण काम वाहवाही पाउने भए मजदुर किसान पार्टी र मोहन विक्रम सिंहको पार्टीले 100 सिट कटाउने बताएका छन्। अध्यक्ष नेपालले एमसीसीको विरोध गर्न लगाएर आफ्नो पार्टीलाई सरकारबाट फाल्ने कुचेष्टा भएको आरोप लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सुन तस्करी गर्ने उद्योग नै चलाएको आरोप लगाएका छन्। आफूमाथि पशुपतिमा सुनको भनेर पित्तलको जलहरी चढाएको आरोप लगाएर सरकारले एयरपोर्टबाट क्विन्टलका क्विन्टल सुन तस्करी गरेको ओलीको भनाइ छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजित बढ्दो महँगी र उपभोक्ता हित विषयक विचार गोष्ठीमा बोल्दै उनले सरकारले चिलतिर औलो देखाएर कुखुरा उडाएको शैलीमा क्विन्टलका क्विन्टल सुन तस्करी गरेको बताएका छन्। अध्यक्ष ओलीले माओवादी नेता कृष्णबहादुर महराका बाबु छोराप्रति सङ्केत गर्दै 9.5 केजी सुन तस्करी गर्नेलाई बचाउन 294 पटक फोन सम्पर्क गर्नेलाई सरकारले केही पनि नगरेकोमा आक्रोश व्यक्त गरेका छन्। वर्तमान सरकार उपभोक्तामाथि संस्थागत रूपमै गैर जिम्मेवार रहेको भन्दै ओलीले उपभोक्ताको हित संरक्षण गर्ने कर्तव्य च्युत नहुन हुने सचेत गराएका छन्। साथै नेकपा एमाले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्ने भएको छ। एमाले विज्ञान तथा प्रविधि विभागले राष्ट्रिय विज्ञान दिवसका अवसरमा अन्तर्क्रिया कार्यक्रम गर्न लागेको हो। केन्द्रीय पार्टी कार्यालयमा हुने सो कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। राष्ट्रिय 11औं विज्ञान दिवस 2080 मा मनाइँदैछ। दिवसका लागि विज्ञान साक्षरता र उद्यमशीलता सबल अर्थतन्त्रको आधारशिला भन्ने नारा तय गरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गरिने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन अमेरिकामा रहेका उनले त्यहाँ स्थित नेपाली सञ्चारकर्मीसँग भएको भेटमा नेपाली नागरिकलाई मतदानको अधिकारबाट वञ्चित हुन नदिने जनाएका हुन्। उनले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको व्यवस्था मिलाउन निर्वाचन आयोगलाई निर्देशन दिइसकेको जानकारी दिए। प्रधानमन्त्री दाहालले भ्रष्टाचार नियन्त्रण र सुशासनका लागि जस्तोसुकै कदम चाल्न पनि सरकार पछाडि नहट्ने बताएका छन्। सरकारले गरेका राम्रा र सकारात्मक कुरालाई भन्दा पनि कसरी बदनाम गर्न सकिन्छ भन्ने गिरोह सक्रिय रहेको उनको भनाइ छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको छ। राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन न्युयोर्क पुगेका दाहाल र गुटेरेस बीच राष्ट्रसङ्घको कार्यालयमा भएको भेटमा गुटेरेसले नेपालको शान्ति प्रक्रियाबारे चासो राखेका थिए। त्यस्तै शान्ति सेना, जलवायु परिवर्तन र दिगो विकास लगायतका विषयमा पनि छलफल भएको थियो। प्रधानमन्त्री दाहालले नेपाल र संयुक्त राष्ट्रसङ्घ बीचको सहकार्यलाई थप सुदृढ गर्न दुईजना सहमत भएको बताएका छन्। प्रधानमन्त्री दाहाल आइतबार न्युयोर्क पुगेका छन्। दाहालले आगामी असोज 4 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यस्तै परराष्ट्र मन्त्री एनपी साउद र राजनीति तथा शान्ति स्थापना मामिलाका लागि राष्ट्रसङ्घीय उपमहासचिव रोजम्यारी डी कार्लोबीच पनि भेटवार्ता भएको छ। आइतबार भएको भेटमा उनीहरूबीच विश्व शान्ति र सुरक्षाका बारेमा छलफल भएको राष्ट्रसङ्घका लागि नेपाली नियोगले जनाएको छ। साथै शान्ति स्थापनाका लागि खेल्नुपर्ने विभिन्न मुद्दाहरूमा पनि छलफल भएको बताइएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले इलाका प्रहरी कार्यालय धरानमा कार्यरत प्रहरी नायब उपरीक्षक डीएसपी नवराज मल्ललाई सरुवा गरिदिन हार गुहार गरिरहेका छन्। केही दिन अघि गृह मन्त्रालयलाई औपचारिक पत्र लेखेका उनले सामाजिक सञ्जालमा फेरि गुनासो पोख्न थालेका छन्। आशा छ गृहमन्त्रीज्यूले पत्र पाउनुभयो, पढ्नु पनि भयो। विश्वास छ राज्यविहीनता हुने छैन, विधिको र मर्यादाको सुशासन कायम हुने नै छु, उनले सोमबार फेरि लेखेका छन्। धरानका डीएसपीलाई सङ्घीय सरकारले सरुवा नगर्दा मेयर साम्पाङलाई तनाव भएको देख्न सकिन्छ, जसका कारण उनले फेसबुकमा अन्टन सन्टन लेख्न छाडेका छैनन्। डीएसपी मल्लले आफू स्वयंले दिएको उजुरी समेत दर्ता नगरेको, स्थानीय सरकारले भनेको नमानेको र ढुङ्गा गिटी तस्करलाई पक्राउ गर्न जान नमानेको भन्दै मेयर साम्पाङले सरुवा गरिदिन आग्रह गर्दै पत्र लेखेका थिए। पत्रमा उनले डीएसपी मल्लले पत्र नपठाई केही गर्न नमानेको, स्थानीय शान्ति सुरक्षामा खासै काम नगरेको, स्थानीय सरकारको सुरक्षा गर्न नसकेको तथा सार्वजनिक जग्गा अतिक्रमण स्तर तस्करको अराजक गतिविधि रोक्न प्रहरीको सहयोग माग्दा समयमा कहिले नआउने गरेको आरोप लगाएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले देशको एकता र विकासको लागि युवाहरूको निर्णायक भूमिका रहेको बताएका छन्। गोर्खा काठमाडौँ युवा समाजद्वारा आयोजित युवाहरू भेटघाट तथा साक्षात्कार कार्यक्रममा उनले देश युवाहरूको भएको बताएका हुन्। नेपाल आजसम्म स्वतन्त्र देश हो, यसमा हाम्रो पुर्खाहरूको महत्त्वपूर्ण भूमिका छ। देशमा विकासको अथाह सम्भावना भए पनि भ्रष्टाचार र कमिसन खोरले देश बर्बाद हुँदै गएको उनको भनाइ छ। सुशासन र भ्रष्टाचार विरोधी अभियान सरकारले चालिरहेको गृहमन्त्री श्रेष्ठले बताए। मिटर ब्याज सम्बन्धी कानुन ल्याएर मिटर ब्याज पीडितलाई न्याय दिन थालिएको छ। पुलिस प्रशासनमा सरुवा बढुवामा लेनदेन हुने कुरालाई शून्यमा झारेका छौँ। भुटानी शरणार्थी ललिता निवास सुन तस्करी प्रकरण सबैलाई कारवाही अगाडि बढेको छ। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका श्रेष्ठले माओवादी पार्टी भए पनि गलत गर्नेले नछुने बताएका छन्। साथै उनले नेताहरूलाई खबरदारी गर्न युवाहरूलाई आह्वान गरे। गृहमन्त्री श्रेष्ठले गोर्खाको विकासका लागि साझेदारी गर्न आग्रह गरेका छन्। गोर्खालाई दुःख पीर पर्दा मेरो सहयोग रहन्छ, गोर्खाको विकासका लागि साझेदारी गरौँ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। सल्यानमा आगलागीबाट आमा छोरीको मृत्यु भएको घटना शङ्कास्पद रहेको खुलेको छ। भदौ 30 गते बिहान त्रिवेणी गाउँपालिका 2 मा 32 वर्षीय रेवती थापा र उनकी 9 महिनाकी छोरी ऋतु मृत फेला परेका थिए। आफ्नै घरको कोठामा शरीरको आधा भाग जलेको अवस्थामा उनीहरूको शव फेला परेको थियो। बिहान 6:30 बजेसम्म पनि उनीहरू नउठेपछि छिमेकीले ढोका खोलेर हेर्दा आमा छोरी सुतेको कोठामा मृत फेला परेका थिए। त्यसपछि स्थानीयले खबर गरेपछि प्रहरी घटनास्थल पुगेको थियो। जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी नवीन कार्कीका अनुसार उक्त घरमा आमा छोरी मात्रै बस्थे। जस्ताले छाएको उक्त घरमा दुईवटा ढोकाहरू छन्। एउटाको ढोकाभित्रबाट चुकुल लगाइएको अवस्थामा थियो, अर्कोमा भने बाहिरबाट चुकुल लगाइएको थियो। प्रहरीका अनुसार त्यो कोठामा ढोका बाहेक झ्याल वा भेन्टिलेटर छैन। डीएसपी कार्कीले यो घटना शङ्कास्पद भएको बताए। आगलागी मात्र नभई आगलागी मात्रै भएर ज्यान जाने सम्भावना पनि कम भएको अधिकारीले बताउँछन्। आगलागी नै भएको भए पनि आमाले छोरी बोकेर सहज रूपमा भाग्न सकिने अवस्था रहेको प्रहरीको भनाइ छ। घटना शङ्कास्पद नै छ।
त्यहाँ पक्कै केही भएको छ। अनुसन्धान पूरा भएपछि सत्य तथ्य सार्वजनिक गर्नेछौँ। घटना शङ्कास्पद देखिएपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धानमा सघाइरहेको एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। सीआईबीको टोली गएको छैन, तर काठमाडौँबाट सबै अनुसन्धान सघाइरहेको छ। ज्याला मजदुरी गरी जीविकोपार्जन गर्दै आएका र पैतृक सम्पत्ति पनि धेरै नरहेको हुँदा कोही नजिकका आफन्तले सम्पत्ति हत्याउन अपराध गरेको भन्ने आधार नभेटिएको डीएसपीले बताएका छन्। रेवतीका श्रीमान सुखबहादुर थापा रोजगारीको सिलसिलामा भारतमा छन्।